मिति 2023 नोभेम्बर 26 तारिक आइतबारको दिन किराँत राई बान्तावा खिम हङकङद्वारा आयोजित पारिवारिक भेटघाट तथा देउसी भैलो 2023 लाई मेरो युट्युब च्यानल मार्फत हेरिरहनु भएको समस्त मान्यजनहरूप्रति हार्दिक नमन तथा शुभकामना भन्न चाहन्छु। आज यस कार्यक्रमलाई सफल पार्न भोक तिर्खा निन्द्रा केही वास्ता नगरी खट्नुहुने तपाईहरू कार्यसमितिका सम्पूर्ण पदाधिकारीहरूलाई धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रम मङ्की हिलको वारिपट्टिको डाँडामा आयोजना हुन गइरहेको छ। कोभिड-19 को लामो समय पश्चात हामी यसरी खुल्ला स्थानमा भेटघाट कार्यक्रम गर्न सफल भएका छौँ। हिजैदेखि आएर कार्यक्रम स्थल ओगट्न सहयोग गर्नुहुने नाक्छोङ महेन्द्र कुमार बान्तावाज्यू र सदस्य मौल कुमार बान्तावाज्यूलाई पनि धेरै धेरै धन्यवाद।
अब त्यो त्यस्तो बजाइले त अनि के राम्रो मादल चाहन्छ? त्यस्तो खालको बजाइलाई त के राम्रो मादल चाहन्छ?
बान्तावा खिम हङकङका सदस्यहरू लक्ष्मण बान्तावा दाई र कल्याण बान्तावा दाईको रमाइलो ठट्यौली गफ त हामीले सुनिहाल्यौँ। यही हो, दाईहरूले हामीलाई यसरी नै कार्यक्रम सफल पार्नको लागि जहिले ऊर्जा दिनुहुन्छ। आजको यस कार्यक्रमको लागि हामी कार्यसमितिले हिजै बेलुकी सबै बिबिक्यूको सरसामानहरू किनमेल गरी तयार गरी राति नै ढुवानी गरिसकेका थियौँ। पेय पदार्थ र अन्य सामानहरू मात्र बिहान पख ढुवानी गरियो। दर्शक महानुभावहरू, आजको विशेष भनेको पारिवारिक भेटघाट, मिठा मिठा गफगाफ, साथमा बिबिक्यूको मनोरञ्जन, किराँत राई बान्तावाको मौलिक खानपान, सौप हालेको लोकल कुखुराको सुप हामी आफैले तयार गर्नेछौँ। साथै छोटो समयको लागि पौराणिक खेल झन्डी मकुटले दर दाजुभाइ दिदीबहिनी तथा समस्त मान्यजनहरूलाई मनोरञ्जन गराइनेछ। पौराणिक खेल हामीले परम्परा जगेर्ना गर्न मनोरञ्जनको लागि मात्र खेलाइएको छ, कृपया अन्यथा नसोचिदिनुहोला। खानपान तथा मनोरञ्जन कार्यक्रमपछि भने छोटो औपचारिक कार्यक्रम गरी अन्तमा देउसिरे खेलिनेछ। देउसिरे समापन भइसकेपछि भने आजको हाम्रो कार्यक्रम सकिनेछ। हाम्रो कोषाध्यक्ष श्री धीरेन्द्र बान्तावा राईज्यूले चाहिँ ब्यानर तयार गरिराख्नु भएको छ। यतातिर हाम्रो खानपानको सामानहरू तयार अवस्थामा छ भने कल्याण दाईले बिबिक्यू पोलिराख्नु भएको छ, लक्ष्मण दाईले तयार गरिराख्नु भएको छ भने हाम्रो सदस्य मिलन बान्तावा भाइले ससेजहरू काटेर चाहिँ मोल्ने तयारी गरिराख्नु भएको छ। यता भने हाम्रो वरिष्ठ उपाध्यक्ष धीराज बान्तावा राईज्यूले चाहिँ कुखुराको मासुलाई सोप हालेर सुप बनाउने तयारी गरिराख्नु भएको छ। यो चारवटा पोका चाहिँ हाम्रो लोकल कुखुराको मासुहरू हो। हामीले यसरी घ्याङ्गरमा काटेर चाहिँ पिस बनाएर ल्याइसकेका छौँ सफा गरेर। यहाँ अब पकाउनु मात्रै बाँकी हो।
उपाध्यक्ष दाजु धीराज बान्तावाज्यूले कुखुराको मासु तयार गरिराख्नु भएको छ, पकाइराख्नु भएको छ। दिलीप बान्तावा भाइ, बुहारी र भदैनी आइसक्नु भएको छ। अब भने उहाँहरूले पनि हामीलाई खानेकुरा तयारी गर्नको लागि सहयोग गरिराख्नु भएको छ। धन्यवाद भाइ बुहारीहरूलाई। यतातिर अर्को चुलामा भने हाम्रो मिलन बान्तावा भाइले मासु पोलिराख्नु भएको छ भने अर्को मिलन बान्तावा, दोस्रो मिलन बान्तावा भाइले पनि सहयोग गरिराख्नु भएको छ।
फराङले है भाइ, यो फराङले।
हजुर भाइ।
फराङले यो फाक्सा।
अब चाहिँ बिस्तारै पाहुनाहरूको उपस्थिति हुन थालेको छ।
अनि त्यसपछि त्यो झरेर बलेको सकेपछि बिस्तारै कोइला बसेको छ।
यता हाम्रो बान्तावा खिम हङकङको अध्यक्ष दुर्गाकान्त बान्तावा राईज्यू हुनुहुन्छ। यता भने आदरणीय दाजु प्रहलाद बान्तावा राईज्यू र साथमा भाउजू अनि सोल्टिनीहरू हुनुहुन्छ।
अब भने हाम्रो बान्तावा दाजुभाइ तथा दिदीबहिनीहरूको उपस्थिति बाक्लिँदै गइरहेको छ। यता भने अब देउसिरेको लागि दियो कलश बत्तीहरू तयार भइसकेको छ। बान्तावा दाजुभाइ दिदीबहिनीहरूको बाक्लै सङ्ख्यामा उपस्थितिको क्रम जारी नै छ। आइसक्नु भएको बान्तावा दाजुभाइ दिदीबहिनीहरूलाई भने हामीले खानेका कुराहरू दिइरहेका छौँ। उहाँहरूले हाम्रो बिबिक्यूको परिकार तथा विभिन्न अरू परिकारहरू, लोकल कुखुराको मासु सुप हालेको हामीले यसरी सर्भिस गरिरहेका छौँ। उहाँहरूले खाइराख्नु भएको छ, मनोरञ्जन गरिराख्नु भएको छ। सदस्य मौलकुमार बान्तावा र सदस्य नेहा बान्तावा राईज्यूले यसरी सबैलाई बटुकोमा पस्केर सर्भिस गरिराख्नु भएको छ। अनि यता हाम्रो धीराज दाजुले पनि खानाहरू सर्भिस गरिराख्नु भएको छ।
सम्पूर्ण उपस्थित हाम्रा किराँत राई दाजुभाइहरूमा सबैजना एकदम ओइलाएको अवस्था देखिरहेको हुनाले गर्दा मनोरञ्जनको लागि चाहिँ हामीले आधी घन्टादेखि एक घन्टासम्म चाहिँ मनोरञ्जनको लागि यहाँ एउटा हामीले पौराणिक गेमहरू जस्तै झन्डी बुर्जा अनि यो तीन पत्ती यस्तोहरू चाहिँ हामीले आधी घन्टादेखि एक घन्टासम्म चाहिँ खेलेर चाहिँ यहाँहरूलाई मनोरञ्जन दिनुको लागि चाहिँ हामीले टाइम छुट्याएका छौँ। र यो मनोरञ्जन गरिदिनको लागि यो गेम खेलाइदिनु हुनको लागि चाहिँ हाम्रो दिलीप बान्तावा राई भाइ र हाम्रो शिव दाजुलाई नै मैले अनुरोध गरेँ र आधी घन्टादेखि एक घन्टासम्म चाहिँ तपाईँहरूले मनोरञ्जन गरेर आजको हाम्रो यो बान्तावा भेटघाट तथा हाम्रो यो दिवालीका शुभकामना आदान प्रदान कार्यक्रममा चाहिँ तपाईँहरूले एकछिन रमाइलो गरिदिनु होला। त्यस पछाडि हाम्रो एक घन्टा पछाडि चाहिँ हाम्रो थोरै सानो औपचारिक कार्यक्रम छ। त्यो पछाडि फेरि हाम्रो चाहिँ देउसे भैलो कार्यक्रम भएको कारणले गर्दाखेरि हामीले धेरै टाइम चाहिँ त्यसमा हामीले यो आजको यो मनोरञ्जन कार्यक्रममा धेरै टाइम चाहिँ दिन सकेन। त्यसैले यो मनोरञ्जन लिइदिनु हुनका लागि चाहिँ म अब हाम्रो दिलीप भाइ र शिव दाईलाई चाहिँ एकछिन सबैजना हाम्रो उपस्थित बान्तावा दाजुभाइहरूलाई चाहिँ मनोरञ्जन गराइदिनु हुनका लागि चाहिँ म विनम्र अनुरोध गरेँ।
ल दिलीप भाइ छक्का निकालेको मेरो है आज।
धन्यवाद।
धन्यवाद भाइ, धन्यवाद सचिवज्यू। ल मनोरञ्जनतर्फमा पौराणिक खेल खेलाउने, झन्डी बुर्जा खेलाउने आदेश सचिवज्यूबाट हामीले पाइसकेका छौँ। अब हाम्रो झन्डी बुर्जा हाम्रो दिलीप बान्तावा भाइले ल्याउनु हुँदैछ।
झन्डी बुर्जा आयो, झन्डी बुर्जा आयो, आउनुहोस् है
बान्तावा खिम हङकङको सचिव दिपेन्द्र बान्तावा राईज्यूको आदेश अनुसार हामीले आजको यस देउसी भैलो कार्यक्रममा पौराणिक खेल झन्डी बुर्जा खेलाउन थालेका छौँ। कृपया यो चाहिँ हामीले मात्र मनोरञ्जनको लागि खेलाइएको हुँदा अन्यथा नलिदिनु हुन विनम्र अनुरोध गर्दछु।
छक्का हान्नुमा छक्का। भोटेमा 10 60।
दर्शक महानुभावहरू, अब हाम्रो सचिवज्यूले दिनुभएको झन्डी बुर्जा खेलाउने कार्यक्रम समय सकिएको छ भने अब हामी औपचारिक कार्यक्रमतर्फ अगाडि बढ्न गइरहेका छौँ। छोटो औपचारिक कार्यक्रम हुनेछ। छोटो कार्यक्रम औपचारिक कार्यक्रम पश्चात भने हामी देउसी भैलो कार्यक्रमतर्फ लाग्नेछौँ।
यस मङ्की हिलको प्राङ्गणमा यहाँहरूलाई सर्वप्रथम हामी बान्तावा खिमको तर्फबाट हार्दिक अभिवादन तथा स्वागत टक्र्याउन चाहन्छौँ। र हामीले विगत कोभिड-19देखि यता हाम्रो बान्तावा बिबिक्यू कार्यक्रम, फ्री बिबिक्यू कार्यक्रम चाहिँ एकचोटि 2020तिर चोलाघरमा गरेको थियौँ एकचोटि, र पछि यहीँ नै यही ठाउँमा 22तिर होला एकचोटि गरेको थियौँ। तर यसरी हाम्रो भेटघाट तथा दिवालीको शुभकामना आदान प्रदान गर्ने काम चाहिँ हाम्रो लगभग कोभिड-19बाट भर्खर यही पालो मात्रै हामीले आयोजना गर्ने आज अवसर जुरेको छ। किन हुन त हाम्रो छाता सङ्गठन किराँत राई याखाको आयोजनामा हाम्रो देउसे भैलो कार्यक्रम त भइ नै रहेको थियो, तर पनि हामी उक्त कार्यक्रममा चाहिँ हाम्रो बान्तावाहरू, सम्पूर्ण बान्तावाहरूको चाहिँ उपस्थिति हुनको लागि चाहिँ अलिक असहज परिस्थिति भएको कारणले गर्दाखेरि आज हामीले चाहिँ बान्तावा खिमले चाहिँ छुट्टै नै हामीले एउटा पारिवारिक भेटघाट यसरी हामीले छुट्टै गर्दाखेरि चाहिँ सबैजना हाम्रा बान्तावा दाजुभाइहरू चाहिँ सबैजना उपस्थित हुने, भेटघाट हुने अवसर चाहिँ मिल्नेछ भन्ने उद्देश्यले आज हामीले एउटा छुट्टै हाम्रो पारिवारिक भेटघाट कार्यक्रम राखेका हौँ। र म आजको यस औपचारिक कार्यक्रममा सर्वप्रथम म आजको यस बान्तावा भेटघाट कार्यक्रमको लागि अध्यक्षताको लागि आसन ग्रहण गरिदिनु हुन चाहिँ हाम्रो बान्तावा खिमका अध्यक्ष श्री दुर्गाकान्त राईज्यूलाई यस स्टेजमा आई अतिथि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरेर अतिथि आसन ग्रहण गर्ने क्रममा बान्तावा खिमका सल्लाहकार भोजपुर समाजका अध्यक्ष पनि हुनुहुन्छ उहाँ श्री खड्का राईज्यूलाई पनि यस स्टेजमा आई आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। गरिदिनु हुन म अनुरोध गरेँ। त्यसै गरेर अतिथि आसन ग्रहण गर्ने क्रममा हाम्रो बान्तावा खिमका सल्लाहकार श्री जयमान राईज्यूलाई पनि यस स्टेजमा आई आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरेर अतिथि आसन ग्रहण गर्ने क्रममा हाम्रो सल्लाहकार बान्तावा खिमका सल्लाहकार श्रीमती माया राईज्यूलाई पनि यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गर्ने क्रममा हाम्रो बान्तावा खिम हङकङका खेल संयोजक श्री शोभित राईज्यूलाई पनि यहाँ अगाडि स्टेजमा आई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। शोभित राईज्यू चाहिँ हाम्रो बान्तावा खिमको वर्तमान खेल संयोजक पनि हुनुहुन्छ। त्यसै गरेर अतिथि आसन ग्रहण गर्ने क्रममा हामीले बान्तावा खिम नाकछुङ श्री मैत्र कुमार राईज्यूलाई पनि यस स्टेजमा आई आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसै गरेर आज हाम्रो यस बान्तावा भेटघाट कार्यक्रममा हाम्रो बान्तावाका ज्येष्ठ नागरिकहरूलाई पनि हामीले यहाँ अगाडि बोलाउन म लागिरहेको छु। उहाँहरूलाई पनि हाम्रो अहिले एकछिन केही पछाडि उहाँहरूलाई पनि हाम्रो एउटा सम्मान गर्ने कार्यक्रम रहेको हुनाले उहाँहरूलाई म यहाँ अगाडि नै निम्ताउन चाहेँ। उहाँहरू हुनुहुन्छ हाम्रो ज्येष्ठ नागरिकमा पर्नु भएको छ भागबहादुर राईज्यू, उहाँलाई पनि यस स्टेजमा अगाडि आएर भागबहादुर राईज्यू अगाडि आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिनु होला। त्यस्तै गरेर आमा हुनुहुन्छ अरुण शोभा राईज्यू, उहाँलाई पनि यहाँ अगाडि स्टेजमा आई आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गरेँ। त्यसै गरेर ज्येष्ठ नागरिकमा उहाँ हुनुहुन्छ भीमबहादुर राई, भीमबहादुर राईज्यूलाई पनि यस स्टेजमा आए आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। भीमबहादुर राईलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरेर नन्द कुमारी राईज्यूलाई पनि यहाँ अगाडि आई आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धीरज कुमार राईज्यूलाई यहाँ स्टेजमा आई आफ्नो दुई शब्द स्वागत मन्तव्य गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। आज यस बान्तावा खिम हङकङको हाम्रो भेटघाट साथै देउसी भैलो कार्यक्रममा उपस्थित सम्पूर्ण बान्तावा साथै गैर बान्तावा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक स्वागत गर्न चाहन्दछौँ। भन्दै अरू अब मैले कसैलाई त्यो सम्बोधन पनि गरिनँ, यति भन्दै हाम्रो कार्यक्रम पनि अलिक टाइम पनि छैन है, त्यो भएर यति भन्दै म धन्यवाद सबैमा उपस्थित भइदिनु भएकोमा धन्यवाद।
धन्यवाद। वरिष्ठ उपाध्यक्षज्यूले आफ्नो स्वागत मन्तव्य दिएर गइसक्नु भएको छ र आजको औपचारिक कार्यक्रम गरिदिनु हुनको लागि म हाम्रो बान्तावा खिमका अध्यक्ष श्री दुर्गाकान्त राईज्यूलाई चाहिँ आफ्नो आसन ग्रहणबाट उठेर दीप प्रज्वलन गरी आजको औपचारिक कार्यक्रम चाहिँ उद्घाटन गरिदिनु हुन चाहिँ म विनम्र अनुरोध गर्दछु। त्यसै गरेर आमा हुनुहुन्छ अरुण शोभा राईज्यूलाई पनि हाम्रो बान्तावा खिमका सल्लाहकार श्रीमती लीला राईज्यूले बोर्को ओढाई अरुण शोभा राईज्यूलाई चाहिँ सम्मान गरिदिनु हुन चाहिँ म विनम्र अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरेर हाम्रो अर्को ज्येष्ठ नागरिक हुनुहुन्छ भीमबहादुर राईज्यूलाई पनि हाम्रो बान्तावा खिमका अध्यक्षज्यूले फेटागुटाई सम्मान गरिदिनु हुन म हार्दिक। त्यसै गरेर नन्दा शोभा राईज्यूलाई चाहिँ हाम्रो किराँत राई याख्याका अध्यक्षज्यू भर्खरै आइपुग्नु भएछ, उहाँलाई चाहिँ हाम्रो किराँत राई याख्याका अध्यक्ष माया थुलुङ राईज्यूको हातबाट चाहिँ गोर्की उडाई सम्मान गरिदिनु हुन चाहिँ म विनम्र अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण मान्यजनज्यूहरूमा। र हाम्रो आजै हाम्रो चाहिँ सम्मान कार्यक्रम चाहिँ रहेको हुनाले हाम्रो भर्खरै केही महिना अगाडि चामलिङ खामातिन महिला विभाग गामे चुमेले चाहिँ एउटा तयामा खियामा चाहिँ प्रोग्राम कार्यक्रम सञ्चालन गरेर हाम्रो किराँत राई बान्तावा खिम हङकङको तर्फबाट प्रतिनिधित्व गरेर चाहिँ दोस्रो स्थानसम्म हासिल हुन सफल हुनुहुने हाम्रा प्रतिनिधिज्यूहरूलाई पनि हाम्रो आजको चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको हुनाले उहाँहरूलाई पनि म सम्मान को लागि यस स्टेजमा बोलाउँदैछु। सर्वप्रथम हाम्रो प्रतिनिधि बान्तावा खिमबाट चाहिँ प्रतिनिधि भएर जानुभएको सुश्री मन्जु राईज्यूलाई यस अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र यसको यो सम्मान यस कार्यक्रमको लागि सम्मान गरिदिनु हुन चाहिँ म हाम्रा सल्लाहकार खड्का राईज्यूलाई चाहिँ अगाडि आइ सम्मान गरिदिनु हुन चाहिँ प्रमाणपत्र दिइदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद। र यहाँ हामीले पहिलो एकछिन विगत वर्ष चाहिँ हामीले एउटा प्रमाणपत्र एउटा मायाको चिन्ह एउटा दिने गरेको थियौँ, तर यो वर्ष चाहिँ हामीले लाइसीको पनि व्यवस्था गरेको हुनाले गर्दाखेरि यो लाइसी चाहिँ हाम्रो बान्तावा खिमका सल्लाहकार मायादेवी राईज्यूको हातबाट चाहिँ दिइदिनु हुन म विनम्र अनुरोध गरेँ। धन्यवाद। हाम्रो हाम्रो अरू प्रतिनिधित्व पनि हुनुहुन्छ, जस्तै सरिता बान्तावा राईज्यू, उहाँको कोही प्रतिनिधि आउनुभएको छ भने अगाडि आइदिँदा हुन्छ।
बहिनी बहिनी
यो हाम्रो किराँत राई बान्तावा खिम हङकङमा उपस्थित भएर डाइसमा बस्नुभएका अध्यक्षज्यू, सल्लाहकारज्यूहरू अनि हाम्रो याखाका अध्यक्ष माया बहिनी र सम्पूर्ण हाम्रो सिनियर बान्तावाका प्रतिनिधित्वहरू हुनुहुन्छ अनि उपस्थित सम्पूर्ण यस कार्यक्रममा आज उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनी सबैलाई हाम्रो कार्यक्रममा आइदिनु भएकोमा बान्तावा खिमको तर्फबाट तपाईँहरूलाई मेरो सेवा भन्दै अनि धन्यवाद पनि।
हामी एक्लै थुकी सुखी हुन्छ, धेरैले सुखी नदी भनेर उखाने छ होइन। अनि हाम्रो भनेको पहिचान हामी बन्तावालाई हामी बान्तावा खिमलाई माया गरौँ, हाम्रो घरलाई माया गरौँ। जग बलियो भने हाम्रो घर बलियो हुन्छ। हामी बाज्यौँ जुज्यौँ भने हाम्रो के जग नै बलियो हुन्न होइन। हामी एक ढिका भएर लड्यौँ भने तपाईँको हावा हुन्डरी आउँछ होइन। हङकङमा हेर्नुहोस् त, अब हावा हुन्डरी आउँछ, टाइफन 10 12 आयो हिजो अस्ति, केही गरेन, जग बलियो छ यहाँको होइन। घर बलियो भएपछि अब केही हुन्न। हाम्रो नेपालमा भए घर सर गर्दा बाढी पीडित हुन्थ्यो होइन, यहाँ छैन। त्यसले गर्दा हामी पहिचानवादी हौँ र हाम्रो पहिचान हामीले सङ्घर्ष गर्नुपर्छ होइन। हामीले थोपा थोपामा ले कमाएकोले हाम्रो सङ्घ संस्थालाई होइन एक दुई पैसा दिँदाखेरि हाम्रो केही हुँदैन। एक्लै सुखी थुकी धेरैले सुखी नदी भनेपछि होइन, अब सयौँले एक एक डलर दियो भनेको त 100 रुपियाँ भयो होइन। 1000 दियो भने अब तपाईँको 1 लाख हुन्छ होइन। अब हजुरलाई त नभने यसमा हाम्रो संस्थाको एउटा देउसे भैलो रमाइलो भेटघाट, अब छोरी चेली बाउमाइती इष्टमित्र अग्रजहरू होइन सबले हाम्रो चाहिँ यो भेट्ने काम जमर्को गरेको छौँ। आइन्दा दिनहरू पनि हजुरहरूले यसरी नै उपस्थित रहनुहुन्छ। हजुरहरूको चिने जानेको होइन साथीभाइ नरनाता जोइ चेला सबैले लिएर आउनुहोस्। यो भनेको एउटा हाम्रो।
धेरै धन्यवाद दिन चाहन्छौँ हामी बान्तावा खिमको तर्फबाट। उहाँहरूले हिजोदेखि आएर चुला कुरिदिनु भएकोले गर्दाखेरि आजको हाम्रो प्रोग्राम हुन सफल भयो, हाम्रो भेटघाट हुन सफल भयो।
ए आएका हैनौँ ए बलिहाङको ए हुकुमै हुँदा ए आएका हामी ए सोर्मीलाई भन ए देउसे भैलो ए देउसे बहिनी हो ए सोर्मीलाई भन आजको दिनमा ए कालो कार्तिक ए को दिन ए दान दिए ए सबैलाई ए सुब्बे भव्य ए हुन्छ भन्छन् ए भन्दै आए ए हाम्रा पुर्खाहरूले नि ए मानेर आए ए त्यही मान्दै हामी देउसी खेल्न ए हामी आयौँ ए देउसे भयो ए देउसी खेल ए तिहारैमा ए झिली नमिली ए बत्तीमा बाली ए फुलको झिलिमिली ए बत्तीको झिलिमिली ए बत्तीको झिलिमिली ए मान्दै हामी ए आयौँ हामी ए आजको दिन ए देउसी भैलो
दर्शक महानुभावहरू, अब भने हाम्रो औपचारिक कार्यक्रम समाप्त भइसकेको छ। औपचारिक कार्यक्रम समाप्तिको सँगै अब भने देउसी भैलो कार्यक्रममा हामी छिरिसकेका छौँ। यहाँ हाम्रो उपाध्यक्ष विक्रम बान्तावाज्यूले देउसीरे भट्याउन थालिसक्नु भएको छ।
देउसी रे
ए राम्ररी भन, ए राम्ररी भन, ए सोर्खापी भन, ए देउसी भन्दा, ए सुर्खापी भन, ए सुर्खापी भन, ए हामी त्यसै ए आएका होइनौँ, ए बलिहाङको ए हुकुमै हुँदा ए आएका हामी, ए आएका हामी, ए बान्तावा खिमका ए आमै बाबै, ए आमै बाबै, ए सुर्के थैली, ए सुर्केमा थैली, खोल्नैमा लागे, ए पैसामा आउन, ए दिनमा लागे, ए दिनमा लागे, ए सुर्के थैली, धेरै धेरै, ए बलियो देख्छु, ए खाली होइन, ए भरि नै देख्छु,
देउसी रे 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 देउसी रे
खाली होइन, ए भरि देख्छु, ए नाङ्लो भरि, ए बियोको पछि, ए वरि र परी, ए वरि र परी, ए पैसै पैसा, ए राम्ररी भन, देउसी भन,
देउसी रे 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 देउसी रे
अनि पो हामीलाई ए कलकतिको, ए कलकतिको, ए दक्षिणा झर्छ, ए दक्षिणा दिन्छन्, ए बान्तावाहरू, ए भेलामा भए, हाम्रो रमाइलो, ए हाम्रो रमाइलो, आजको दिनलाई, ए खुसीमा मानी, ए कालोलाई सेतो, ए बनाउने हामी, ए कालोलाई सेतो, ए बनाउने हामी, ए देउसी हामी, ए देउसी खेल्दै, ए आयौँ हामी, ए राम्ररी भन, ए देउसीमा खेल्न, ए डाँडा पाखा, ए खोलेमा नालो, ए तर्दै हामी,
देउसी रे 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 देउसी रे
आएका हामी, खोलेमा नाली, ए बगरेसम्म, ए चिल्लो चाप्लो, ए लड्दै पड्दै, ए आएका हामी, ए खोटाङबाट
देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे
सुरु गरी, ए भोजपुर हुँदै, ए इलाम पाँच ए सम्म पुग्नु, ए पर्नै पर्ने, ए इलामै पाँच
देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे
ए सम्म पुग्नु, ए पर्नेछ हामी, ए सुर्केमा थैली, ए चाँडै खोली, ए नाङ्लोमा पैसा, ए झारिदिने, ए प्रयास हुन्छ,
देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे
त्यसोमा हुँदा, ए सोह्रै खापी, ए देउसी भन, ए झर्नैमा लाग्यो, ए थैलीको पैसा, ए नाङ्लोमा अब, ए झर्नैमा लाग्यो, ए सबैजना, सबैजना,
देउसी रे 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 देउसी रे
सबैजना, ए चम्की चम्की, ए पैसा दिन, ए नाङ्लोमा थाली, ए पैसै हाली, ए दिनैमा लागे।
देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे।
देउसी भन, ए देउसी भन, ए सुर्मीलाई कान, ए सुर्मीलाई कान, ए देउसी भन, ए भन्दा पनि,
देउसी रे, देउसी रे, देउसी रे, देउसी रे, देउसी रे,
भन्दा पनि, ए सोह्रमा शुल्क हजारको त ए नोटैमा झर्छ, ए
देउसी रे।
अनि मको दाजु के भनेको क्या मैले भन्दै गरेको फेरि।
देउसी भन, ए सुर्मीलाई भन, ए सुर्खापी भन, मैले भने ए खोटाङ दिक्तेल ए हुँदै हामी, ए भोजपुर हुँदै, ए धनकुटा हुँदै, ए पाँचथर हुँदै, ए इलाम रवि ए सम्मै पुग्न ए पर्नेछ हामी, त्यसैले त ए देउसी भाइ हो राम्ररी भन, राम्ररी भन, ए राम्ररी भन, ए आउँदैछ है, ए सोर्खापी भन्दा, ए सोर्खापी भन्दा, ए घामनी भन, ए हामीलाई ए जति राम्रो ए देउसी भन्छौ, ए त्यति नै हामीलाई ए हजारको नोट ए नाङ्लो भरी ए पारिकन ए बान्तवाहरू ए आउनेछन् हामीलाई।
हजुर भाइ, देउसी रे लाग्नु छ नै। म पनि अब एकछिनमा लाग्ने हो। देउसुरे, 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 देउसुरे। कलेज दाजुलाई सेन्ने, आछा चाहिँ पुवाओ को लागि न आछा है।
लो हरि जमुना, हरि जमुना, जमुनाको फेदैमा मनका मना। बालिका बहिनी आउँदै हुनुहुन्छ, बागमुखे थैली खोल्दै हुनुहुन्छ, हामी बान्तालाई हो, हामी बान्तावालाई। ए राम्ररी भन, ए बान्तावा खिम्पू, ए हङकङमा हुने।
भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ नै। सम्झना नै मिठो हुन्छ।
दर्शक महानुभावहरू, कपिराइटको कारणले गर्दाखेरि यस गानाको आवाजलाई चाहिँ मैले म्युट गरेको छु, म्युजिक मात्रै बजेको सुन्नुहुनेछ।
सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ नै।
दर्शक महानुभावहरू, अब यस नाचगानको साथसाथै आजको हाम्रो यस कार्यक्रम पनि अन्त अन्त भइसकेको छ। हवस् त फेरि अर्को सालको देउसी भैलो कार्यक्रम लिएर उपस्थित हुनेछौँ। त्यति बेलासम्मलाई बान्तावा खिम हङकङलाई बिदा दिनुहोस्। नमस्ते,